21वटा दल र स्वतन्त्र गरी 41जना उम्मेद्वार रहेको रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेल हेभीवेट उम्मेद्वारका रूपमा चिनिएका छन्। तर पौडेललाई व्यापारिक पृष्ठभूमिका काङ्ग्रेस उम्मेद्वार चुन्नु प्रसाद पौडेल, नेपाली कम्युनिस्ट पार्टीका सुभाष पाण्डे र रासोपा उम्मेद्वार अधिवक्ता सुलभ खरेलले कडा चुनौती दिइरहेको देखिएको छ। 1,35,050 मतदाता रहेको यस क्षेत्रमा कुन उम्मेद्वारले परिणाम आफ्नो पक्षमा पार्छन् भन्न सकिने अवस्था छैन। यस क्षेत्रका मतदाताहरू भने यसपटक योग्य उम्मेद्वार छनौटमा पर्ने बताउँछन्। नेपालमै बस्ने वातावरण बनोस्, स्वास्थ्य शिक्षा रोजगारीको व्यवस्था होस्, जनमुखी कानुन निर्माण होस् भन्ने मतदाताका अपेक्षा छन्। यसैगरी सफा सहर र निर्बाध रूपमा व्यापार व्यवसाय गर्ने माग गर्नेदेखि सङ्घीयता खारेजी, भ्रष्टाचारको अन्त्य, सुशासनको माग गर्ने मतदाताहरू पनि रहेका छन्।
यहाँ चाहिँ बुटोलमा धेरै गर्नुपर्ने केही पनि छैन। कमसेकम चाहिँ सफा सुग्घर सहर बनोस्, सहरमा बसेर व्यापार व्यवसाय गर्ने वातावरण बनोस्, वातावरण बन्ने खालको चाहिँ उम्मेदवारले चाहिँ बनाउने खालको उम्मेदवारले जितोस् भन्ने चाहना छ।
जितेर माथि जानुहुन्छ उहाँहरूले चाहिँ अब यो रोजगारी माथि गइसकेपछि यो जनताले चाहेको कस्तो छ, यो जस्तै हाम्रो अहिले धेरै विदेशी नै यो लहर चलेछ, यसलाई रोकथाम गर्नु पर्यो, शिक्षा स्वास्थ्यमा ध्यान दिनु पर्यो। यो चाहिँ हामीले चाहेको हो, सम्पूर्ण जनताले चाहेको हो। अब हामीले यही भन्न चाहन्छौँ।
सर्वप्रथम सङ्घीयता खारेज हुनुपर्छ। 7वटा प्रदेश हामीलाई चाहिएको छैन, त्यो खारेज हुनुपर्छ। अब राम्रो सक्षम उम्मेदवारलाई जिताएर पठाइयो भने त्यो व्यवस्था चाहिँ मिलाउनलाई राम्रो हुन्छ। त्यसो भएको हुँदा सबैको हक हित हुनको लागि भ्रष्टाचारको चाहिँ एकदम अन्त्य हुनुपर्छ। भ्रष्टाचार चाहिँ गर्ने, आफ्नो पार्टीकोलाई जोगाउने, अरूलाई लिएर फसाउने यो काम चाहिँ गर्न चाहिँ हुन्न। अहिले चाहिँ अब जो प्रतिनिधि भएर जानुहुन्छ उहाँहरूले चाहिँ यो व्यवस्था मिलाउनुपर्छ भन्ने चाहिँ मेरो अपेक्षा छ।
हामीलाई चाहिँ अहिलेको यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामी युवाहरू जति छौँ, युवाहरू मात्र होइन कि सम्पूर्ण वृद्ध, अभिभावक, बुद्धिजीवी सबैलाई अट्ने र यहीँ यी देशमा बसेर देशको सेवा गर्ने वातावरण बन्नुपर्छ र त्यसको लागि हाम्रा योग्य उम्मेदवारहरू चुनिनुपर्छ अथवा जितिनुपर्छ भन्न म आग्रह गर्न चाहन्छु।
यो विकास त भइरहेछ, विकासको कमी त मैले देखेको छैन यहाँ। तर अलिकता यो घुसखोरी बढी भयो, यो आफ्नै आफन्तीहरू बढी चाहिँ पेलपाल गर्ने त्यो चाहिँ अलिकता भएन। अनि देशको विकास हुन पर्यो, गाँस बास कपासको चाहिँ हुन पर्यो।
त्यस्ता खालका उम्मेदवारहरूलाई छनौट गर्नुपर्छ जसको भिजन, जसको एजेन्डा सबैभन्दा बढी वैज्ञानिक देखिन्छ, सबैभन्दा बढी प्रायोगिक देखिन्छ र सबैभन्दा बढी कल्याण, वेलफेयर ओरिएन्टेड देखिन्छ। त्यस्तो मतदाताले जितोस् चुनाव भन्ने म चाहन्छु।
अब कुन पार्टीले जित्छ जित्दैन चाहिँ एकदमै भोलाटाइल स्थिति छ, यसलाई ठ्याक्कै अनुमान गर्न सक्ने छैन। तर एउटा अनुमान के गर्न सकिन्छ भने नेपाली राजनीतिको इक्वेसन फेरिँदैछ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
पूर्व उपप्रधानमन्त्री पौडेल अलिक बढी दबावमा रहेको चर्चाले पनि यस क्षेत्रको निर्वाचनलाई अझै बढी चासोका साथ हेरिएको छ। इमेज समाचारका लागि बुटोलबाट हरिलाल बस्यालको रिपोर्ट।